खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले गत आर्थिक वर्षमा 20वटा दूषित पानी उत्पादक कम्पनीलाई कारबाही गर्न जिल्ला प्रशासन कार्यालयमा मुद्दा दायर गर्यो। यसमध्ये 19 कम्पनीलाई दोषी ठहर गर्दै जरिवानासहित कारबाही गरियो।
खानेपानीसँग प्रत्यक्ष सरोकार राख्ने ऐन भनेको खाद्य ऐन 2023 हो। त्यहाँ चाहिँ दुईटा क्याटेगोरी छ पानीको या अन्य खाद्य पदार्थको, जस्तो दूषित खाद्य पदार्थ र न्यून गुणस्तरको भन्ने छ। त्यसमा चाहिँ दूषितमा चाहिँ अलिक बढी कारवाही हुन्छ, सजाय, दण्ड सजाय, जरिवानाको मात्रा चाहिँ अलिक बढी छ भने न्यून गुणस्तरकोमा अलिक कम छ। यस आर्थिक वर्ष 71-72मा यस कार्यालयमा यो खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागबाट खानेपानीसँग सम्बन्धित 20वटा मुद्दा दर्ता हुन आएका थिए। त्यो मध्ये 19वटा फैसला भएर एउटा मात्रै बाँकी छ।
काठमाडौँ उपत्यकामा वैधानिक रूपमा 200 भन्दा बढी पानी उत्पादक कम्पनी दर्ता छन्। यस्ता कम्पनीले प्राकृतिक तथा कृत्रिम स्रोतबाट पानी प्रशोधन गरेर प्लास्टिकका बोतल तथा जार मार्फत उपभोक्तासम्म पानी पुर्याउने काम गर्छन्। तर विभागले गएको असार मसान्तसम्म 52वटा पानी प्रशोधन कम्पनीले उत्पादन गरेको पानीको गुणस्तर नमुना सङ्कलन गर्दा 18वटा दूषित भेटियो।
र हामीले नियमित अनुगमन निरीक्षण क्रम जस्तो एकपल्ट अनुज्ञापत्र दिइसकेपछि सधैँभरि गुणस्तर ठिक भइहाल्ने भन्ने होइन, तर त्यसकारण हामीले बेला बेलामा बजार निरीक्षणहरू पनि गर्छौँ, नमुना सङ्कलन गर्छौँ, आकस्मिक बजार निरीक्षण अनुगमन गर्छौँ। त्यसै दौरानमा अब पानीको गुणस्तर पारामिटर भन्नु पनि हुन्छ, अर्को स्वच्छता पारामिटर पनि हुन्छ। धेरैजसोमा अब गुणस्तर नपुगेर जस्तो पिएचहरू नपुगेर पानीको गुणस्तर बिग्रिया हुन्छ भने कतिमा चाहिँ सूक्ष्म जीवाणुहरूको उपस्थितिले पनि त्यसको स्वच्छता चाहिँ कमजोर भएको हुन्छ। र यस्ता पानी उद्योगहरूलाई चाहिँ हामीले खाद्य ऐन अनुसार कारबाही गर्दै गर्दै अगाडि बढ्छौँ र सचेत पनि गराउँछौँ र एकदम सचेत गराउँदा पनि हामीले दिएको मापदण्ड अनुसार नपुग्ने पानी उद्योगहरूलाई विगतमा हामीले सिलबन्दी गरेरै नै कारबाही गरेको उदाहरणहरू पनि छ।
जिल्ला प्रशासन कार्यालय काठमाडौँले कसुरदार पानी कम्पनीलाई घटीमा 1000 रुपैयाँदेखि 10,000 रुपैयाँसम्मको जरिवाना गरी छाडिदिएको छ। खाद्य ऐन 2023मा न्यून गुणस्तरको पानी बिक्री वितरण गरेमा 5,000देखि 10,000सम्म जरिवाना, 1 वर्षदेखि 2 वर्षसम्म कैद वा दुवै सजाय हुने व्यवस्था छ। पटक पटक दूषित पानी बिक्री वितरण गरेको पाइए पनि सामान्य जरिवाना तिरेर व्यवसाय उम्कन सक्ने भएपछि अहिले पनि पानीमा गुणस्तर कायम हुन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ शम्भु दङ्गाल, काठमाडौँ।